हेलो एभ्रिवान, आज म बिई सिभिल फिफ्थ सेम नयाँ सिलेबसका अनुसार Designing of Steel and Timber Structure भन्ने सब्जेक्टको चाहिँ च्याप्टर नम्बर 5 फ्लेक्सुलर मेम्बरबाट चाहिँ एउटा लङ क्वेसन लिएर आएको छु। लङ क्वेसनको सल्भ गर्नुभन्दा अगाडि यदि तपाईँ सिभिल इन्जिनियरिङ सल्युसनको चाहिँ नयाँ युजर हुनुहुन्छ भने लाइक र सब्सक्राइब चाहिँ सुरुमा गर्न नभुल्नुहोला भन्दै जाउँ आजको सल्युसनतर्फ है त। हामीले क्वेसनमा सोधिएको छ कि 150 mm thick RCC slab is supported on steel beam for a hull clear dimension 15 meter by 5 meter. The effective span is calculated for bearing of 250 mm at a spacing of 3.25 meter center to center. A live load of 3.5 kilonewton per meter square and a 40 mm thick floor finish of 20 kilonewton meter cube भनेर भनिएको छ। अब यसमा हामीलाई दिएका कुराहरू के के छ भन्दै गर्दाखेरि हल डाइमेन्सन भनेको 15 बाई 5 मिटर रहेको छ। अनि बेरिङ अफ वालको रूपमा भनेको 250 एमएम रहेको छ। अनि स्पेसिङ अफ बिमको रूपमा भनेको चाहिँ 3.25 मिटर सेन्टर टु सेन्टर भनेर भनिएको छ भने चाहिँ लाइभ लोडको रूपमा यति दिएको छ, स्ल्याब थिकनेस यति छ भने चाहिँ फ्लोर फिनिसिङ थिकनेस यति दिएको छ भने फ्लोर फिनिसको रूपमा चाहिँ 20 किलो न्युटन पर क्युबिक मिटरको रूपमा। हामीले क्वेसनमा सोधे अनुसार अथवा भने अनुसार भने चाहिँ हाम्रो हलको चाहिँ क्लियर डाइमेन्सन भनेको 15 मिटर बाई 5 मिटर रहेको छ। र अब भने चाहिँ हामीले चाहिँ बिम राख्नुपर्ने हुन्छ भन्दै गर्दाखेरि हामीले बिमलाई भनेको होरिजेन्टली रूपमा पनि राख्न सकियो र भर्टिकली रूपमा पनि राख्न सकियो। तर भनेपछि हामीलाई स्ट्रङको तुलनामा अनि ड्युरेबिलिटीको तुलनामा चाहिँ लेन्थ वाइज भन्दाखेरि विथ वाइज भनेको हाम्रो अलिकति बलियो मजबुत हुने भएको कारणले गर्दाखेरि हामीले बिमलाई भनेको सर्टर स्पान छानियो, जसको चाहिँ स्पान भनेको हाम्रो 5 मिटर रहेको छ। स्पान अथवा विथको रूपमा भने चाहिँ 5 मिटर रहेको छ। अब भनेपछि दुईवटा बिमहरू बिचको चाहिँ डिस्टेन्स भनेको 3.25 मिटरको चाहिँ स्पेसिङमा राख्नुपर्ने हुन्छ भनेर भनिएको हुन्छ। त्यसैले गर्दाखेरि हामीले भनेको सर्टर स्पान वाइज भनेपछि हामीले बिमलाई भनेको 3.25 मिटरको चाहिँ स्पेसिङमा हामीले चाहिँ राख्दै जानुपर्ने हुन्छ र यो अनुसारको चाहिँ फिगर बनाइयो। भनेपछि हामीलाई भनेको अब इफेक्टिभ लेन्थ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। इफेक्टिभ लेन्थ क्यालकुलेसन गर्दाखेरि हाम्रो भनेको लेन्थ वाइजको चाहिँ टोटल लेन्थ अथवा लङ लेन्थ चाहिँ नलिकन हामीले चाहिँ सर्टर लेन्थ लिनुपर्ने हुन्छ र बेरिङ दिएको कारणले गर्दाखेरि बिम हाम्रो सेन्टरमा चाहिँ प्लेस गर्ने भएको कारणले गर्दाखेरि बेरिङको चाहिँ हाफ हाफलाई चाहिँ जोड्ने काम गरिन्छ र यति आएको हो। क्यालकुलेसनतर्फ जाउँ है त। लोड क्यालकुलेसन भनेपछि हामीलाई फ्याक्टर लाइभ लोड है, फ्याक्टर लाइभ लोड भनेको हाम्रो फ्याक्टर लाइभ लोडको रूपमा भनेपछि हामीलाई लाइभ लोडको रूपमा भनेको 3.5 kilo newton per meter square दिएको छ। अब यसलाई भनेको युडिएललाई कन्सन्ट्रेट लोडमा लानको लागि भनेको हामीलाई यसको स्पेसिङले अथवा विथले भने चाहिँ मल्टिप्लाई गरियो अनि यसलाई फ्याक्टर लोडमा डिभाइड गर्न कन्भर्जन गर्नको लागि 1.5ले चाहिँ मल्टिप्लाई गर्दाखेरि यति आयो। अब फ्याक्टर सेल्फ वेट लोड भनेको हाम्रो विथ भनेको यति छ स्ल्याबको, अनि त्यसपछि थिकनेस भनेको यति रहेको छ, अनि भनेको डेन्सिटी भनेको यति हुन्छ, फ्याक्टर लोडमा कन्भर्ट गर्नको लागि यति भयो। अनि त्यस्तै गर्दा फ्याक्टर फ्लोर फिनिसको लागि फ्लोरको थिकनेस भनेको 0.04 भइहाल्यो, अनि यसको भनेको विथ भइहाल्यो, अनि भनेपछि हामीलाई भनेको यसको डेन्सिटी यति भयो, अनि फ्याक्टर लोडमा कन्भर्जन गर्नको लागि यति भयो। भनेपछि हामीलाई तिनवटाको हामीले फ्याक्टर लोड निकाल्यो। अब टोटल लोड कति हुन्छ भन्दै गर्दाखेरि टोटल 39.24 kilo newton per meter भयो। भनेपछि हामीले टोटल फ्याक्टर लोड निकालिसक्यौँ। अब जाउँ हामीलाई फ्याक्टर बेन्डिङ मोमेन्टतर्फ है। हामीलाई थाहा छ फ्याक्टर बेन्डिङ मोमेन्ट भनेको युडिएलको बेन्डिङ मोमेन्ट भनेको डब्लुएल स्क्वायर बाई 8 रहेको छ होइन। यसलाई फर्मुलामा राख्दाखेरि यति यसको भ्यालु यति आयो। अब जाउँ, अब हामीलाई सुरुमा बेन्डिङ मोमेन्ट निकालिसकेपछि हामीलाई plastic modulus section चाहिँ निकाल्नुपर्ने हुन्छ, जुन क्लज नम्बर यतिमा रहेको छ। फर्मुला भनेको यति थाहा छँदैछ। हामीले फ्याक्टर बेन्डिङ मोमेन्ट निकाल्ने क्रममा चाहिँ यो हाम्रो सिम्पली सपोर्टेड भएको कारणले गर्दा कन्डिसन अनुसार हामीलाई सपोर्टेड दिएको छ। योभन्दा अगाडि टाइप 1 भनेको अनसपोर्टेड गरेको थियो भने चाहिँ यसमा हामीले सपोर्टेड भनेको कारणले गर्दा फर्मुला पनि हाम्रो फलो हुन्छ, जुन क्लज नम्बर 80मा दिएको छ है। भनेपछि अब यसमा जाउँ। अब जेडपीको भ्यालु भनेको हाम्रो यति आयो होइन। अब यसको प्रोपर्टिजहरू लेख्नुपर्ने हुन्छ होइन। अनि अब यसको प्रोपर्टीको लागि हामीले भनेको टेबल नम्बर 46बाट हेर्न सक्नुहुनेछ। अनि हामीले के के चाहिन्छ भन्दाखेरि जेडपी चाहियो, जेडई चाहियो, टिडब्लु चाहियो, अनि टिएफ चाहियो, बिएफ चाहियो, एच आयो, R1 चाहियो, IZZ चाहियो भने चाहिँ यिनीहरूलाई जस्ट मैले चाहिँ भिडियो अलिकति छोटो होस् भनेर चाहिँ यसलाई भनेको सर्ट फर्ममा लेखेको छु, जुन तपाईँहरूले कोडबाट चाहिँ हेर्न सक्नुहुनेछ भन्दै। अब हामीलाई भनेपछि यसको प्रोपर्टी लेखिसक्यौँ अथवा लिइसक्यौँ भनौँ न कोडबाट। अब जाउँ यसको भने सेक्सन क्लासिफिकेसन। सुरुमा चाहिँ सेक्सन क्लासिफिकेसन कुन क्लासमा पर्दछ, के को लागि पर्दछ भने क्लज नम्बर यतिमा हेर्न सक्नुहुनेछ। अनि बीको भ्यालु भने चाहिँ हामीले बिएफलाई भने हाफ गरेर यति निकाल्यो, डीको भ्यालु भने चाहिँ यसरी आएको हो हैन। अनि त्यसपछि अब हामीले चेक गर्नुपर्ने हुन्छ। भनेपछि हाम्रो बिएफ बाई एफ गर्दाखेरि हाम्रो यति आयो, यसलाई गर्दाखेरि यति आयो, जुन हाम्रो चाहिँ टेबल नम्बर 2 मा रहेको छ है। अनि भनेपछि दुइटैलाई भने चाहिँ टेबल अनुसार चाहिँ हाम्रो कम्पेयर गर्दाखेरि हाम्रो भनेको सेक्सन क्लासिफिकेसन भनेको प्लास्टिक सेक्सनभित्र पर्यो भन्ने कुरा भयो। अब जाउँ, हामीले सेक्सन क्लासिफिकेसन गरिसके पश्चात अब हामीलाई के चाहिन्छ भनेको self weight of the beam, बिमको self weight निकाल्नुपर्ने हुन्छ। प्रोपर्टिजमा भनेको 44.2 केजी पर मिटर रहेको छ। यसलाई भनेको न्युटनमा कन्भर्ट गर्दाखेरि, किलो न्युटनमा कन्भर्ट गर्दाखेरि यति भयो। भनेपछि अब सेल्फ वेट अफ बिमको लागि भनेपछि अब यसलाई भनेको सेल्फ वेट अफ बिम यति भयो। अनि फ्याक्टर सेल्फ वेटको लागि भनेको अगाडिको जस्तै भनेको 1.5 ले मल्टिप्लाई गरियो। अनि त्यसपछि टोटल फ्याक्टर लोड भनेको यति आयो। अब हामीले टोटल फ्याक्टर लोड यति भयो भनेपछि फेरि पनि अब हामीले एक्चुअल बेन्डिङ मोमेन्ट निकाल्नुपर्ने हुन्छ। एक्चुअल बेन्डिङ मोमेन्ट भनेको पहिलेको फर्मुला लाउनुहोस्, जस्ट भ्यालु मात्र फरक भयो। त्यसपछि भनेपछि हाम्रो यति आयो। अनि बेन्डिङ मोमेन्ट निकालिसकेपछि भनेपछि हामीले प्लास्टिक मोडुलस निकाल्नुपर्ने हुन्छ अथवा चेक गर्नुपर्ने हुन्छ। यसको लागि भनेको क्लज नम्बर यतिमा रहेको छ। अनि हामीले भनेपछि भ्यालु सब्स्टिट्युट गरेर जेडपीको भ्यालु भनेको यति आयो, जुन हाम्रो चाहिँ नि प्रोभाइडेड भन्दाखेरि कम आयो। त्यसैले गर्दाखेरि प्लास्टिक मोडुलस चाहिँ सेफ छ भनेर हामीले यहाँ सेफ निकाल्यो। अब त्यस्तै गरी अब हामीले प्लास्टिक मोडुलस चेक गरिसके पश्चात हामीले अब plastic check for the shear, हामीले के गर्नुपर्ने, सियर चेक गर्नुपर्ने हुन्छ। अब सियर चेक गर्दाखेरि सियरको फर्मुलाको WL by 2 भइहाल्यो। WL by 2 जुन एल जस्तो लेख्यो भने WL by 2 हो, WL by 2 हो। अनि त्यसपछि भनेपछि तपाईँको मान्छे सियर फोर्सको भ्यालु भनेको यति आयो। अब क्लज नम्बर 8.4 मा हेर्न सक्नुहुनेछ हैन, क्लज नम्बर यतिमा हेर्न सक्नुहुनेछ। अनि यसको हाम्रो मान्छे क्लजबाट यसरी आएको छ, जुन यो भनेको हामीले क्लजमा भए अनुसारको फर्मुला राखियो। हामीले क्लजमा भनेअनुसार भनेपछि भिडीको भ्यालु यति आयो, जुन हाम्रो सियर फोर्स भनेको यति निकालेको थियौँ, जुन चाहिँ सियर फोर्स भन्दा चाहिँ भिडीको भ्यालु ठुलो आएको कारणले गर्दा सियर फोर्स पनि हाम्रो सेभ भयो। भनेपछि अब जाउँ बेन्डिङ स्ट्रेन्थको लागि चेक गर्न जाउँ। हाम्रो क्लज नम्बर यतिमा छ भनेपछि हामीले बेन्डिङ मोमेन्ट यति निकाल्यौँ, बेन्डिङ मोमेन्ट अथवा स्ट्रेन्थ यति निकाल्यौँ। अनि अर्को भनेपछि यसमा भनेको दुईवटा बेन्डिङ स्ट्रेन्थ निकालिन्छ, जसमध्ये चाहिँ सानोवाला भ्यालु चाहिँ हाम्रो बेन्डिङ स्ट्रेन्थ रहेको हुन्छ। अनि अर्को भनेको 1.2 into ZE into FY into FY upon gamma M naught भन्ने हुन्छ, जसको भ्यालु यति भएको छ। अनि यिनीहरूले चाहिँ कम्पेयर गर्दाखेरि मिनिमम भ्यालु चाहिँ हाम्रो भनेको बेन्डिङ स्ट्रेन्थ रहेको छ। हाम्रो बेन्डिङ स्ट्रेन्थ कम्पेयर गर्दाखेरि दुईवटालाई कम्पेयर गर्दाखेरि 148.12 kilo newton per kilo newton meter भने चाहिँ हाम्रो मिनिमम भ्यालु बेन्डिङ स्ट्रेन्थ रूपको रूपमा रहेको छ, जुन चाहिँ हाम्रो एक्चुअल बेन्डिङ स्ट्रेन्थ भनेको 137.43, जुन हाम्रो चाहिँ भन्छ एक्चुअलभन्दा चाहिँ हाम्रो ठुलो आएको हुनाले गर्दाखेरि बेन्डिङ स्ट्रेन्थ पनि सेभ भयो भन्ने कुरा पनि भयो। अब त्यसपछि जाउँ हाम्रो भनेको डिफ्लेक्सन चेकतर्फ। डिफ्लेक्सनको लागि भनेको फर्मुला भनेको del is equal to KWL cube upon EI पनि भयो। अनि के को भ्यालु भनेको युडिएलको केसमा भने चाहिँ यही नै हुन्छ, जसको भ्यालु भनेको यति आयो। अनि भनेपछि हामीले लोडको रूपमा चाहिने काम गर्दछ। लोडको रूपमा भनेको हामीलाई भन्छ टोटल फ्याक्टर लोड अथवा टोटल लोडलाई भनेको चाहिँ लेन्थले मल्टिप्लाई गर्दाखेरि टोटल लोडको रूपमा चाहिँ डिभिजन हुने काम गर्दछ, डिभिजन हुन्छ। त्यसैले गर्दाखेरि पहिलेको भन्दा चाहिँ अलिकति फरक, यसमा चाहिँ लेन्थले चाहिँ मल्टिप्लाई गरेर टोटल लोड निकाल्नुपर्ने हुन्छ। त्यसपछि यसलाई भनेको फर्मुलामा राख्नुहोस्। म चाहिँ हाम्रो डिफ्लेक्सन भनेपछि एक्चुअल डिफ्लेक्सन भनेको यति आयो, एक्चुअल डिफ्लेक्सन भनेको यति आयो। अनि अब हामीले अलाउएबल डिफ्लेक्सन निकाल्नुपर्ने हुन्छ। अलाउएबल डिफ्लेक्सनको लागि भनेको फर्मुला यो रहेको छ। अनि यसलाई सल्भ गर्दाखेरि भनेको हाम्रो यति आयो। भनेपछि हामीलाई हुनुपर्ने अथवा म्याक्सिमम डिफ्लेक्सन अथवा अलाउएबल डिफ्लेक्सनको रूपमा भनेको हाम्रो यति भयो है, जुन चाहिँ हाम्रो एक्चुअल डिफ्लेक्सन भन्दाखेरि चाहिँ ठुलो रहेको छ। त्यसैले गर्दाखेरि यो हाम्रो डिफ्लेक्सन पनि सेभ आयो।
अब हामीले भने चाहिँ बक्लिङतर्फ चेक गर्न जाउँ। बक्लिङको लागि भनेको बेरिङ एरिया भने चाहिँ हाम्रो बेरिङको रूपमा 250 एमएम दिएको छ भने हामीले चाहिँ 80 चाहिँ हाम्रो यसको विड्थ चाहिँ हामीले चाहिँ 80 भने चाहिँ एजुम गरेको छौँ। त्यसैले गर्दा 80 बाई 250 एमएम भयो। भनेपछि डेप्थ भनेपछि डेप्थ पहिले नै हामीले निकालेको छौँ, यति भइहाल्यो। अनि रेडियस अफ गाइरेसन जसको चाहिँ हाम्रो कोडमा छन दिएको छ, त्यही पनि यसलाई भनेको फर्मुलाको रूपमा नै सहज हुने भएको कारणले गर्दाखेरि फर्मुलाको रूपमा यो रहेको छ। सल्भ गर्दाखेरि यति आयो। अनि त्यसपछि चाहिँ अब सिलेन्डरनेस रेसियो ल्याम्डाको भ्यालु भन्छ केएल बाई गामा। एल भनेको हाम्रो डेप्थ नै भयो, डेप्थको भ्यालु लिन्छ। अनि यसमा भन्छ के को भ्यालु भन्छ कति लिँदा ठिक हुन्छ, उपयुक्त हुन्छ भन्ने कुरा भन्छ मन लागे त लिने कुरा भएन। त्यसको लागि भनेको तपाईँ क्लज नम्बर यतिमा हेर्न सक्नुहुनेछ, जसको भ्यालु भनेको हाम्रो यति आयो। भनेपछि जसको भ्यालु भनेको चाहिँ हाम्रो यति आयो। सिलेन्डरनेस रेसियोको भ्यालु यति भयो। अब हाम्रो भन्छ वेब कुन क्लासभित्र पर्दछ भन्ने कुरो कसरी जान्नुपर्छ भन्ने गर्दाखेरि हाम्रो सेप भन्ने चाहिँ हामीले रेक्ट्याङ्गुलर मानेको छौँ अथवा छ नै। अनि त्यसपछि भने चाहिँ हाम्रो भनेको हलो सेक्सन होइन, हाम्रो वेब हाम्रो सोलिड सेक्सन हो। त्यसैले गर्दाखेरि यहाँ हाम्रो क्लास बक्लिङ क्लास भनेको सीमा पर्दछ, जुन हाम्रो टेबल नम्बर यतिमा हेर्न सक्नुहुनेछ। अब यसलाई भने चाहिँ हामीले स्ट्रेस निकाल्नुपर्ने हुन्छ। स्ट्रेस निकाल्नको लागि भनेको टेबल नम्बर 10का अनुसार भनेपछि हामीले क्लास सीमा हेर्नुहोस् र क्लास सीमा हेरेर सल्भ गर्दाखेरि हाम्रो स्ट्रेसको भ्यालु यति आयो, स्ट्रेसको भ्यालु यति आयो। भनेपछि अब हाम्रो भनेको बक्लिङ स्ट्रेन्थको रूपमा भनेको PD is equal to AE into FCD भनेर हुन्छ। एफसिडी भनेको हाम्रो स्ट्रेस भइहाल्यो, एई भनेको चाहिँ एरिया अफ the web पनि भनेर भन्न सकिन्छ। अब एरिया अफ वेब निकाल्नको लागि भनेको फर्मुला भनेको हाम्रो यति रहेको छ, जुन क्लजबाट हेर्न सक्नुहुनेछ। अनि त्यसपछि हामी B1 भनेको चाहिँ width of the stiff bearing on the flange भनेको stiff bearing of the flange भनेको हामीले चाहिँ 80 मानेको छौँ, त्यो 80 भइहाल्यो। N1 भनेको हाफ अफ the depth भनेको डेप्थ हाम्रो 300 रहेको छ, यसको हाफ यति भइहाल्यो। अनि एरिया भनेको फर्मुला राख्दाखेरि एरिया भनेको यति भयो। अनि अब हाम्रो स्ट्रेन्थ निकाल्दाखेरि यति भयो, जुन चाहिँ हाम्रो सियर फोर्सभन्दा ठुलो भएको कारणले गर्दाखेरि हाम्रो बक्लिङ पनि सेभ भयो। अब जब एउटा मात्र चेक बाँकी रहेको छ, जुन हाम्रो भएको क्रिप्लिङ चेक रहेको छ, वेबको चाहिँ क्रिप्लिङ चेक हुन्छ। अनि यसको लागि भनेको हाम्रो क्लज नम्बर यतिमा हेर्न सक्नुहुनेछ। अनि हाम्रो भनेको चाहिँ N2को निकाल्नुपर्ने हुन्छ। यसमा चाहिँ N1 भनेको पहिले नै निकालेको छ अथवा माथिल्लो स्टेपमा हेर्न सक्नुहुनेछ। अब N2को लागि भनेको यति रहेको छ। अब D1 चाहिँ कसरी निकाल्ने भन्दै गर्दाखेरि D1 भनेको TF plus R1, टिएफको भ्यालु भनेको 12.4 अनि R1 भनेको यति रहेको छ, अनि N2को भ्यालु भनेको यति भयो। भनेपछि हामीलाई भनेको क्रिप्लिङको रूपमा भनेको यति भयो। सल्भ गर्दाखेरि हाम्रो सियर फोर्स भन्दाखेरि ठुलो आयो, त्यसैले गर्दाखेरि हाम्रो क्रिप्लिङ पनि सेभ भयो भन्दै हाम्रो लङ क्वेसन पनि लगभग यतिमा सकिएको छ। हामीले आजको लागि भने चाहिँ लङ क्वेसन सल्भ गरिसकेको छौँ। यदि भिडियो हेर्दै गर्दाखेरि कुनै पनि जिज्ञासा भएमा अथवा भिडियोमा कुनै पनि कन्फ्युजन जस्तो भएमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र भिडियो मन परेमा आफ्नो साथीभाइ इष्टमित्रहरूमा पनि अझ लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै फेरि पनि अर्को नेक्स्ट टाइपको चाहिँ क्वेसन लिएर आउने नै छु। त्यतिको लागि चाहिँ प्रतीक्षा गर्दै रहनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।